अति हेर्दा खाउँ खाउँ लाग्ने र हाम्रो श्रमदाताले सबैले खानुपर्छ, उहाँले काटेर दिनुहुन्छ।
हल्ला हुँदैछ, निकै ठुल्ठुलो ढुङ्गा बोक्नु भएको छ क्या हो? ओहो, हल्ला खोला छ त। ओहो, जेन्जी पो रहेछ यहाँ त, जेन्जी। यता ओ, सानो जेन्जी नानी, के नाम हो नानी तपाईँ? सुम्निमा राई। कहाँदेखि आउनुभयो?
कुन ठाउँबाट आउनुभयो अरे भन्नुहोस् नानी।
नमस्कार, यहाँ सम्पूर्णलाई हाम्रो श्रमदाता र अभियन्ता पनि हो, उहाँ श्रमदाता पनि हो। हामीले थुप्रै हाम्रो उहाँको परिचय मैले सानो दिन चाहेँ। उहाँ चाहिँ धरान 15 निवासी हुनुहुन्छ, कुमारी राई। हाम्रो हरेक अभियानमा उहाँले अहोरात्र खटेर आफूले भ्याएको यथाशक्ति भ्याएकोसम्म हामीलाई सहयोग गरिरहँदाखेरि आज उहाँको बहिनी ज्वाइँहरू चाहिँ हुनुहुन्छ, यहाँ उहाँको नाना हुनुहुन्छ, हाम्रो कुन्दन दाई हुनुहुन्छ, हाम्रो चाहिँ केन्द्रीय सदस्य सम्झना हुनुहुन्छ।
बहिनी ज्वाइँ आमा।
यहाँ सबैको सामु अहिले एक प्रकारको हामीलाई सहयोग गरिरहँदाखेरि उहाँले आज पनि सहयोगकै क्रममा 20 केजी ड्रागन फ्रुट हाम्रो कुमारी नानाले ल्याउनु भएको छ। अति हेर्दा खाउँ खाउँ लाग्ने र हाम्रो श्रमदाताले सबैले खानुपर्छ, उहाँले काटेर दिनुहुन्छ, त्यो सबैले खानुपर्छ पुगेसम्म, पुगेन भने ठुलो मन गर्नुपर्छ। र उहाँले यस्तै 20 केजी यो भनेपछि 10 कार्टुन खानेपानी दिनुभएको छ। त्यस्तै गरी बिस्कुट 20 दर्जन, बिस्कुटमा दुई क्वालिटीको ठुलो सानो छ, त्यो पनि तपाईँ हामी सबै मिलाएर खानुपर्छ। र यस्तो हाम्रो देशको लागि, हाम्रो गाउँको लागि, हाम्रो सहरको लागि, हाम्रो टोलको लागि, हाम्रो जनताको लागि, यो देशको लागि सोच्ने हाम्रो आदरणीय बहिनी कुमारी राईलाई हाम्रो पार्टी अध्यक्ष र नगरको तर्फबाट र हामी मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सन्तानलाई जहिले पनि सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्। यहाँहरूको आउने भावी सन्तानको सधैँ सुम्निमा पारुहाङले राम्रो सुबाटोमा हिँड्नको लागि सदा अहोरात्र साथ दिइरहन् भन्ने मलाई लाग्छ। उहाँहरूको सहयोगप्रति हामी सबैको धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले गर्नुभएको सहयोगकै कारण हामीले यो धरानमा हरेक कुराहरू सफल भएको जानकारी गराउन चाहन्छौँ। ढुङ्गो बोकेर मात्रै सहयोग हुँदैन, यहाँ आफूले आफ्नो आफ्नो तर्फबाट सकेको सहयोग गरेर रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको सधैँ सोच सधैँ यहाँहरूको सकारात्मक रहोस्। सुम्निमा पारुहाङले सधैँ ती आशीर्वादहरू दिइरहन् भन्दै यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यो छोटो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
नमस्ते, सेवा।
दिदीको केही कुरा
के भन्नुहुन्छ त? आज धेरै फलफुलहरू लिएर आउनु भएको छ, पानीहरू।
धेरै फलफुलहरू लिएर होइन।
सबैले खाना खाएर जानु, तपाईँ सबैले खाना खाएर जानु, खाना आएको छ, खाना प्याक खाना खानु।
ड्रागन फ्रुट चाहिँ मैले ल्याउनु, मेरो साथीले उ गरिदिएको क्या, उसको बारीको उ भएर उपलब्ध गराइदिएको, मैले लिएर आएको होइन। अब सधैँ त आउनु सक्दिनँ पनि म है, घरिघरि चाहिँ आइ नै राख्छु प्रायः गरेर होइन। हाम्रो अब माटोलाई बिर्सिनु भएन है।
हाम्रो साथ सहयोग सधैँ रहिरहनेछ।
हाम्रो साथ सहयोग सधैँ हुँदाखेरि चाहिँ म आइ नै राख्छु। तर धेरैचोटि नै आइसकेँ यहीँ चिन्डे डाँडामा चाहिँ थुप्रैचोटि भइसक्यो आइसकेँ। अस्ति नै आउनु पऱ्यो भनेको भ्याउँदै भ्याइनँ, पानी परेर परेर। जस खुसी लाग्छ, राम्रो लाग्छ। आफ्नो उयो जे जति सक्दो सहयोग होइन गर्ने हो, त्यही हो।
तपाईँले खाना खानु खानुभएको? ए हजुर हजुर, ए हस् हस्, यहाँ
माटोमै फलेको चिज लिएर आउनु भएको रहेछ होइन?
माटोमै फलेको फुल, माटोमा बेगर, माटोमा माटो नभएको माटोलाई माया गर्नु, माटोमा नभए यो हुन्छ होइन, यो खानु पाइन्छ त। अनि माटोलाई जति पनि एकदम माटोलाई माया गर्नुपर्छ क्या। जन्मेपछि माटैमा खाने, हामीले माटैमा उब्जेको खानु पर्ने होइन, मर्दा पनि हामी माटैमा जाने हो।
त्यही भएर माटोले माया गर्नु पर्यो।
माटोलाई एकदम माया गर्नुपर्छ सबैजनाले, सबैलाई माया गरिदिनुहोस् हाम्रो माटोलाई भन्न चाहन्छु।
हुन्छ, हस् हस्। ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर हामी चिन्डो डाँडामा छौँ, धरान 20, जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। यो डाँडामा हुँदैछ भने यता तलतिर सोलिङ गर्ने काम भइरहेको छ। यो सोलिङ हुँदैछ यहाँ र यो धरानतिर झर्ने बाटो भने यो मासतिर जाने बाटो रहेको छ यो। र यो बाटोभन्दा यतातिर हामी देखिरहेका छौँ यो सोलिङ बनाउने काम हुँदैछ। यो बाटोको लागि सोलिङ हुँदैछ यहाँ। आज भर्खरै मात्रै काम भएको भने यो श्रमदान स्थलबाट देखिने यो होटलमा श्रमदाताहरू हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ भनेपछि यतातिर यो पनि घरहरू रहेछ। यो सायद सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलभन्दा मुनिको होला यो। र हामी देखिरहेका छौँ यहाँ सोलिङ गरिरहेको छ र यहाँ खटक यस्तो बनाएको रहेछ, यो झर्ने ठाउँ बनाएको रहेछ। यो बाटो यसरी बनाएको छ ल, सोलिङ गरेको छ है यहाँ, सोलिङ यो बाटोको लागि। ल है, बिस्तारो आउँ, बिस्तारो बिस्तारो आउँ है। लड्यो भने त मरिन्छ नि,
यो सिँढी बनाउनु भएको यो
के मरिँदैन? लड्यो भने मरिन्छ, मरिँदैन? ओहो, श्रमदाता हो नि त होइन? श्रमदाता हो नि त। स्ट्रङ छ। ल, हाम्रो भाइ जहिले पनि आउनुहुन्छ श्रमदान गर्नु, प्यारो भाइ जहिले आउनुहुन्छ, उहाँले निरन्तर रूपमा श्रमदान गर्नुहुन्छ। लु यस्तो छ है, यो एरिया सोलिङ भइरहेको छ, यो बाटो बनाउने काम भइरहेको छ र यो डाँडामा प्रतिमा निर्माण हुने स्थान चाहिँ माथि रहेको छ, सम्म बनाउँदैछ र योभन्दा निकै तल यो लेभल निकाल्नुपर्ने हुन्छ मासतिर। ल खगेश सर, यो किन पोल गाड्दै हुनुहुन्छ?
होइन, यो चाहिँ यो पदमार्गमा चाहिँ होइन, यो दायाँ जस अहिलेको लागि चाहिँ यो जस हाम्रो मान्छे हिँड्नुको लागि चाहिँ यो बाटो सोलिङ गरेर ढुङ्गा काम गर्ने सायद घुम्ने मान्छेहरूलाई पनि होला सायद यो चाहिँ।
यो पथमार्ग हो, के को लागि हो खास? काम गर्ने मान्छेले हिँड्न।
अनि यसलाई चाहिँ दायाँ बायाँ नजाओस् भनेर यहाँ चाहिँ हामी टेपिङ गर्छौँ क्या, यो गाडिसकेपछि परसम्म अनि टेपिङ गर्ने काम हाम्रो डिपार्ट चाहिँ आज घोचा गर्ने अनि यसमा चाहिँ टेप तन्काउने हाम्रो डिपार्ट यो मात्रै दायाँ बायाँ चाहिँ नजाओस् भन्नाले जति पनि हिँड्ने श्रमदाताहरू अथवा पर्यटकहरू यो बाटोमा मात्रै हिँड्नुहोस् भन्ने हिसाबले चाहिँ।
ए डोरी बान्ने, यो बाटो मात्रै हिँड्नुपर्छ भन्ने देखाउनको लागि होइन? खास एरिया चाहिँ यो तलतिर पनि हो कि तलैसम्म हो?
तलै तलै तलैसम्म निकै ठुलो
किन यो बिच बाटोमा चाहिँ यसरी बिचमा?
यो डिजाइनै यस्तै होला सायद हाम्रो यो डम्बर सर इन्जिनियर उहाँको डिजाइनमा हामी चाहिँ अब त्यही अनुसारले हामी श्रमदाताहरूले चाहिँ उहाँको डिजाइनमा चाहिँ हामी गरिरहेको छौँ श्रमदान कामहरू।
ए इन्जिनियरले भने बमोजिम होइन?
हजुर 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 हजुर
ए डिपिआरमा परेकै होला नि त यो होइन? के भन्छ 3D?
हो त्यही खै के छ उहाँको जस यसरी गर्नुपर्छ होइन, यो तरिकाले गर्नुपर्छ भनेपछि हामीले यही अनुसारले उहाँको चाहिँ निर्देशन बमोजिममै गरिरहेको छौँ काम।
त्यो त प्रतिमा निर्माण त माथि हो, निकै माथि छ होइन?
हो
यो निकै गहिरोमा छ। अब यसलाई माथि उचाइमा लगिन्छ अथवा माथि खारिन्छ अथवा के हुन्छ यो?
यो अब हेर्दै जाउँ होइन, काम चाहिँ अब बनि नै रहेछ। यो अस्ति यहाँ बिचमा यहाँ कुरा पनि आएको छ श्रमदान भिलेज बनाउने भनेर।
यहाँनिर
हजुर आउनुहोस् आउनुहोस्। श्रमदान भिलेज बनाउने कुरो थियो, तर अब अहिलेको तत्कालको लागि चाहिँ आज श्रमदान हाम्रो श्रमबारको फोकसको हिसाबले चाहिँ आज चाहिँ यो पदमार्ग बनाउने काम भइरहेको छ। हजुर
आज पदमार्ग पुरापुरी गर्ने श्रमदानबाटै होइन?
हजुर
आज सयौँको सङ्ख्यामा पनि श्रमदाताहरू हुनुहुन्छ धेरै।
एकदम उल्लेख्य उपस्थिति हुनुहुन्छ। जस यो चाहिँ राम्रो हो, एकदम राम्रो म्यासेज गइरहेछ हाम्रो देश विकासको लागि अथवा धरानमा बनिरहेछ नि त यो संरचनाहरू हाम्रो धरानको लागि त एकदम राम्रो, साथै अब देशको लागि पनि एकदम राम्रो यो पारामा प्रतिमा।
यो सुम्निमा पारुहाङ मात्रै होइन नि होइन?
हजुर हजुर
धरानमा घुम्न आउने मान्छेहरूलाई यसो घुम्ने ठाउँ पनि त हुन्छ, दर्शन गर्ने ठाउँ।
हजुर सबै दर्शन गर्नु पाउने आस्थाको केन्द्र होइन, त्यो हिसाबले चाहिँ एकदम राम्रो भइरहेछ। यो चाहिँ हुनैपर्छ, किनभने देशलाई विकास गर्नुको लागि अथवा नगर आफ्नो सहरलाई विकास गर्नुको लागि विकास त अपरिहार्य नै हुन्छ, त्यो हिसाबले राम्रो बनिरहेछ।
हुन्छ, हस् हस् हस्।
हस् त, thank you.
नगेन लिम्बू हुनुहुन्थ्यो उहाँ, धरान 16को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँको नेतृत्वमा यहाँ किला गाड्ने काम भइरहेको छ। यो यहाँ एकजना नवीन पनि हुनुहुन्छ ल।
माथि नवीनको खोजी हुँदैछ भने।
अरे नानालाई नबोलाएको तिमीले पख।
ल यस्तो हुँदैछ है, यस्तो यो बाटो बन्दैछ, यसरी बनाउने काम भइरहेको छ। यहाँ किलाहरू गाड्ने काम गरिराख्नु भएको छ भने यस्तो छ अवस्था। आजको श्रमदानबाट बनाइएको यो बाटो। ल यहाँ दिदीबहिनीहरूले पनि आफैले घरबाट लिएर खाजाहरू खाँदै हुनुहुन्छ। माथि ग्रुपको नखाइकन यहाँको खाँदै हुनुहुन्छ। ओहो लु मिठो मिठो लुकी लुकी तपाईँले के खाँदै हुनुहुन्छ? अनि लुकी लुकी किन खानुभयो यसरी? श्रमदाताले त सबै एउटै भाँडामा पकाएको खाने होइन र केन्द्रीय सदस्यज्यू?
मासु र भात खायो भने चाहिँ के भयो, खायो भने चाहिँ हामी त आफ्नै घरबाट हिँडेर खाने।
ए बासी भात भुटेर।
होइन, साउन हो, हामी बारेको कि त्यही भएर।
ए साउन सबैको व्रत। ए
हामी बासी भात।
ल चनासँग रहेछ आलु, चना आलु। खोइ तपाईँको त हड्डी छैन, देखिएन हड्डी।
यो हड्डी बिनाको मासु छ,
ए
हड्डी त ऊ माथिको होला, अब यहाँ त हड्डी बिनाको छ।
हड्डी मासु होइन ए।
हड्डी बिनाको सबै
मासु भात खान्छ भने झन् लुकाएको मासु
देखि पाइएछ।
हड्डी बिनाको मासु लुकाएर खाएको आइहाल्नु भएछ भाइ।
केन्द्रीय सदस्यले त ठुलो भाँडामा खाँदै हुनुहुन्छ तपाईँहरूभन्दा होइन? अलि मिठै होला जस्तो देखिन्छ। खोइ उहाँको त फेरि सेतो खालको छ त, तपाईँको पहेँलो छ। ल श्रमदाताहरूको खाना खाँदा यस्तो छ। बिहानभरि काम गरेर चना र भुटेको भात, यो पहेँलो छ होइन नाना?
खानु यो
माया धरानी बेसार लाउनु भयो कि? त्यही त कलर हेर्दाखेरि त्यस्तै देखियो होइन?
प्योर हो, त्यही भएर छोड्दैन नि हामी धरानी।
खाँदा पनि स्वाद आउने होइन?
धरानी श्रमदाताहरू अर्ग्यानिक नै हो कि
पुरै। ल ल मिठो खानु होला सबैजना है, धुलो मैलो हुन्छ होला। म यतातिर लागेँ। ल हेर्दा हेर्दा यो दाजुभाइले यहाँ ल्याइ पुऱ्याउनु भयो। यो बार गर्ने काम, यो बाटो बनाउने काम भइरहेको छ यो।
अब
मनिष सर केही भनिदिनुहोस्।
हामी यही बाटो हिँड्नेछौँ। श्रमदान गर्नुको लागि यही बाटो भोलिदेखि
माथिदेखि चाहिँ
माथिदेखि ब्लक हुन्छ, यताबाट यसरी गएर हाम्रो एकदमै यो
ए हे श्रमदान गर्नलाई यही बाटो।
पछिसम्मको लागि यो बाटो एकदमै एकदम राम्रो।
तर जग्गा त तलैसम्म हो नि होइन, यो बिचमा चाहिँ किन बाटो निकालियो भन्ने कुरा।
तलसम्म यहाँ स्पेस रहन्छ, यहाँ तल पनि हुन्छ, श्रमदानहरू बन्छ यहाँ पनि, तर हाम्रो मेन स्तूप बन्ने ठाउँमा चाहिँ हामीले यहाँबाट हिँड्नुपर्छ। त्यसले गर्दा पछि यो हामीले दर्शन गर्नु पनि यहाँबाट त्यही बाटो पनि स्थायी रूपमा बनाउने भन्ने कुराहरू जानकारी यहाँ हुन्छ।
भने पिच पनि हुन्छ कि अब यहाँ कालो पर्दै
तपाईँको पिच होइन, ढलाइ नै हुन्छ।
त्यो कालो पर्दै।
त्यो जानकारी आएको छ होइन, त्यसरी भन्ने हाम्रो डिजाइनर इन्जिनियर गोबर सरले भन्नुभएको छ अघि हामीलाई होइन। त्यसले गर्दाखेरि यो त्यही आधारमा चाहिँ आज हामीले यसलाई सीमाङ्कन गरिएको छ, बाँस दायाँ गाडेर। अनि यहाँ चाहिँ अब डोरी टाँगिने छ होइन, यो डोरी टाँगेपछि हामीले दायाँ बायाँ हिँडिँदैन, यही बाटो हिँडेर हामी यो बाटो स्थायी रूपले हामी प्रयोग गर्छौँ। यो बाटो
आज हेर्दा हेर्दै धेरै राम्रो काम भयो नि त, बाटै निस्क्यो।
आज त यहाँ त यस्तै हो, धरानमा त अब श्रमदानबाट धेरै कामहरू भएको छ नि त, त्यसले गर्दाखेरि श्रमदानबाटै विकास पनि हुने हो र काम एकदम छिटो तीव्र गतिमा अगाडि बढ्छ भन्ने हामीलाई चाहिँ एकदमै अब लागिरहेछ र भइसकेको पनि छ र गरिरहि पनि राखेका छौँ र धेरै कुराहरू धरानमा बनि पनि सकेको छ क्या श्रमदानबाट।
श्रमदानबाट।
त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो श्रमदानबाटै बनाउनुपर्छ। मिसिनले गर्ने आफ्नो स्पेसमा मिसिनले गरिरहेछ होइन, श्रमदानबाट गर्ने श्रमदानबाट गरिरहेको छ। त्यसले गर्दाखेरि यो हाम्रो सुम्निमा पारिवाङ ऐतिहासिक पार्क बन्दैछ। त्यसले गर्दाखेरि देश विदेशमा रहनु हुने सम्पूर्ण दाताहरूले, सहयोगी दाताहरूले अहिले होइन, देशप्रेमी होइन, विकास प्रेमीहरूले एकदम चिन्ता गरेर कहिलेदेखि बन्छ कहिलेदेखि बन्छ भनेर उहाँहरूलाई ठुलो चिन्ता थियो र अब यो सुम्निमा पारिवाङ बन्नु सुरु भइसक्यो।
त्यसले गर्दाखेरि तपाईँहरू ढुक्काउनुहोस्, पक्कै यो बन्नेछ। र यत्रो जनता आएर चाहिँ यहाँ श्रमदान गरिरहेछ, श्रम जनताको पसिना यहाँ बगाइरहेछ होइन,
आज त झन् हजारौँको सङ्ख्यामा है
एकदमै। त्यसले गर्दाखेरि यो बन्छै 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 पक्कै।
बन्छ, सुरु नै भयो।
अब सुरु भइसक्यो। त्यसले गर्दाखेरि कसैले
अब केही समय चाहिँ दाताहरूले पैसा आर्थिक सहयोग रोक्नु भएको थियो होइन, अब त हिजोदेखि आउनु थाल्यो नि होइन भटाभट।
हजुर हिजोदेखि त अब तपाईँको दाताहरूको पनि जे होस् पक्कै हाम्रो जति छ हामीले सहयोग गरेको, हाम्रो अनुदान सहयोग गरेको, हाम्रो स्वइच्छाले एउटा विकासको लागि होइन सहयोग गरेको भन्ने उहाँहरू दाताहरू चाहिँ अब एकदम ढुक्क रहनु होला होइन। एकदमै सही सदुपयोग हुनेछ एकदम विकासको लागि, धरानको लागि होइन।
हाम्रो ढुङ्गा बोक्ने टोलीहरूको खाना भयो भने, खाना भएको छैन भने माथि जानु होला।
त्यसले गर्दाखेरि काम बन्नेछ त्यसले भन्न चाहन्छु। सबैजना श्रमदाताहरू एकदमै देश प्रेमीहरूलाई एकदम त्यही भन्न चाहन्छु।
हुन्छ
त्यही भएर यो चाहिँ हामी बनाउनै पर्छ, बन्नै पर्छ भन्न चाहन्छु।
हुन्छ, हस्।
ओके,
ल यसरी बाटो बनाइसकेको छ श्रमदाताहरूले भने यता तलतिर बाटो जग्गा चाहिँ यो तल बाँसगाडीभन्दा माथि रहेको छ एरिया चाहिँ। यो जति पनि देखिरहेका छौँ यो सबै यो एरिया है शून्य पारुहाङ प्रतिमा निर्माण स्थल जग्गा रहेको छ यो घरहरू। र यो माथि रहेको छ प्रतिमा निर्माण चाहिँ यो बाँसघारीहरू सबै काटिनेछ। र यो श्रमदाताहरू काम गर्न आउनको लागि यो बाटो बनाउने काम हुँदैछ। यो यहाँ पुराको रहेछ। यो
लगेको त होइन, के रहेछ भनेर त्यो कार्ड निकालेर।
ल टिकटक पनि बनाउने काम हुँदैछ। टिकटक बनाउँदै हुनुहुन्छ?
हजुर,
ए कुन गीतमा?
यो कहीँ कतै भन्नेमा भ्लग गर्नुभएको हो, भ्लग गर्नुभएको।
कहीँ कतै भन्नेमा। लु गर्नुहोस्, म हेर्छु एकछिन। छैन। लु है यस्तो सोलिङ हुँदैछ यो, हिँड्नुलाई माथि तलतिर झर्दैछन् कोही साथीहरू। यता श्रमदाताहरू पनि हुनुहुन्छ र काम गर्ने काम पनि हुँदैछ, यता सोलिङ गर्ने काम पनि हुँदैछ यहाँ। ल सरहरूले देखिरहेका छौँ यहाँ श्रमदाताहरू, अगुवा श्रमदाता पो रहेछ यहाँ त। लु हजुर नमस्कार, सोलिङ सुरु गर्नुभयो?
सोलिङ श्रमदाताहरू सबै भात खानु गए, ढुङ्गा ल्याउने मान्छे पो पाइएन त, पाइएन।
अह पाइएन है, सबै खाना खाने खाना ब्रेक भयो।
खाना ब्रेक।
अह यो पछि त थाम्दैन क्या हजुर?
यो पछि त गाडीको लागि त होइन सर, यो सिर्फ मनुष्यको लागि मात्रै हो, मान्छेलाई हिँड्नेको लागि।
थाम्छ थाम्दैन यो? ए मान्छे हिँड्नेलाई, श्रमदाता हिँड्नेलाई।
तपाईँको गाडी हिँड्यो भने त कहाँ थाम्छ र यो, सिर्फ हामी मुन्चीको लागि मात्रै हो।
मान्छेको लागि। ल ठिक छ। ल यस्तो छ, सोलिङ बनाउने काम गर्ने काम हुँदैछ यहाँ। र एहे ल डाँडैमा पुगेछ। ल यो डाँडामा पुगिसक्यो है बाटो। म पल्लो छेउदेखि हेरेर देखाउँदै देखाउँदै नै र यहाँदेखि देखिने धरान, यहाँदेखि देखिने धरान, यहाँ यो विष्णुबादका भन्ज्याङ पारिपट्टि तल सप्तकोशी देखिन्छ यहाँदेखि। भनेपछि यहाँ धरान रेलवे हुँदै यो ठुल्ठुलो घरहरू देखिरहेका छौँ। यो पहेँलो घर, यो बीच खोपा रहेको छ। यो माथि तलतिर इटरी विराटनगर पनि देखिन्छ तल तल। अनि यसरी यो धरान बजार साथी है, धरान बजार यहाँ चिन्ने डाँडाबाट यस्तो देखिन्छ। ल श्रमदाताहरू यहाँ देखिरहेका छौँ यसरी। ल यसरी ढुङ्गा पास गर्दै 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 यहाँ आउँदैछ यहाँ यसरी। ल यस्तो छ है। यो कहाँ जाँदैछ त ढुङ्गा? यो ढुङ्गा सोलिङ लाउने ठाउँमा जाँदैछ, यो पासिङ गरेर आउँदैछ यसरी।
पर्दैन भरे त्यही भिडियोले काम गरिहाल्छ।
मेरो बहिनी र तपाईँको
ल यस्तो टन्टलापुर घाममा पनि ढुङ्गा बोकिराख्नु भएको छ है।
यस्तो घाममा पनि ढुङ्गा बोकिराख्नु भएको छ।
यो ठुलो अरे, ठुलो बोक्नु पर्यो नि।
यो
सुम्निमा पारुहाङको लागि हामी काम गर्नु।
ठ्याक्कै यहाँदेखि पछाडि हेर्दाखेरि त धरान बजार पो देखिने रहेछ होइन?
हजुर, एकदम राम्रो देखिन्छ। यो पन्दा चाहिँ के भएको, यो लाग्दै लाग्दैन त।
यो ढुङ्गा अलि सानो सानो भएछ क्या हो?
ठिकैको छ।
ठिकैको छ।
अलिक सानो सानो सबै कुनै सानो कुनै ठुलो, ठुलो सानो सबै बोकौँ न।
नि कुनै सानो। तर
माछाको टाउको सुप खाएर आएको, ढुङ्गा पनि सानो भयो क्या।
ओहो त्यस्तो छ। ल हाम्रो दिदी पनि
आज शरम आउनु भनेर माछाको टाउको सुप खाएर आएको, अलिकति सानो भयो।
माछाको टाउको खाएर आउनुभयो।
हजुर,
एहे
अलिक सानो भयो।
फेरि तल्लोपट्टि फर्किगएछ, तल्लोपट्टि फर्किगएछ फेरि। त्यस्तो छ है आजको श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ। सबै यहाँ जेनजीहरू पनि देखिरहेका छौँ। जेनजीहरू लु नमस्कार नमस्कार। आज घाममा काम गरिराख्नु भएको छ, कतिको आनन्द आएको छ त?
होइन,
माथिदेखि घाम पोलिरहेछ होइन, ढुङ्गा बोकिराख्नु भएको छ,
ठिकै छ, एकदम देशको लागि एकदम खुसी लागेको छ।
पसिना बगाइराख्नु भएको छ।
हजुर, एकदम गर्व लागेको छ देशको लागि गरेको।
सुम्निमा पारुहाङ अब चाँडै नै निर्माण हुने भयो, सम्पन्न चाँडै नै हुने भयो।
हजुर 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 हजुर, पारुहाङले सबैको रक्षा गर्छ।
सबैको रक्षा गर्नु।
हजुर, सबै प्राणीको रक्षा गराउनु।
आज त निकै श्रमदाताहरू हुनुहुन्छ, तपाईँ त निकै पुरानै श्रमदाता पनि हुनुहुन्छ होइन, अगुवा श्रमदाता पनि हुनुहुन्छ। आज सयौँको साथमा तपाईँ काम गरिराख्नु भएको छ, कति खुसी हुनुहुन्छ त?
धेरै खुसी, एकदमै धेरै धेरै खुसी लागेको छ, धेरै खुसी छु।
अब चाँडै नै सकिने भयो।
हजुर, चाँडै नै सकिएछ है।
5 वर्ष योजना 2 वर्षमा सकिने प्रयासमा हुनुहुन्छ तपाईँहरू?
हजुर, एकदमै सबैले साथ सपोर्ट गर्यो भने त होइन, यसरी लाग्यो भने त सकिन्छ नि है।
सबैजना जुट्यौँ भने पक्कै पनि सकिन्छ होइन त? ए ल ठिक छ। लु अहिले दुई लाइन भयो, अहिले दुई लाइन। ल श्रमदाताहरू आज धेरै हुनुहुन्छ। माननीयज्यू पनि यहाँ लाइनमा बसेर ढुङ्गा बोकिराख्नु भएको छ। ल माननीयज्यू पनि यहाँ हुनुहुन्छ है।
ढुङ्गा सकेपछि त काम सकिन्छ।
यहाँ हल्ला खल्ला भयो, अलि बेसी हल्ला बेसी भयो। निकै ठुल्ठुलो ढुङ्गा बोकिराख्नु भएको छ क्या हो? यहाँ हल्ला खल्ला हुँदैछ, निकै ठुल्ठुलो ढुङ्गा बोक्नु भएको छ क्या हो? ओहो हल्ला खल्ला छ त। ओहो जेन्जी पो रहेछ यहाँ त, जेन्जी। आमा छोरी। अह
एकदम हो।
अह यत्तिको जस्तै हुनुपर्छ। आहा नानी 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 बोक्नु नानी, बोक्नु बोक्नु यता। ओ सानो जेन्जी नानी। ल के नाम हो नानी तपाईँ?
हजुर, आफ्नो पेटको लागि, लागि।
सुम्निमा राई। कहाँदेखि आउनुभयो?
आमा छोरी नि हो। कुन ठाउँमा आउनुभयो अरे भन्नुहोस् नानी।
ए हो।
आउँदो रहेछ
ल सानो नानीले पनि ढुङ्गा बोकिराख्नु भएको छ यति मजाले। ल
चलाउन पाइयो।
आज यो जोस जाँगर त सबै सक्ने हो कि अर्कोचोटि पनि राख्ने?
अर्को चोटिलाई पनि राख्नुपर्छ।
राख्ने हो है,
हजुर, आजलाई मात्र भएर हुँदैन, अर्को चोटिलाई पनि सास्नु पर्यो।
सास्नु पर्यो है।
अर्को चोटि पनि आउनु पर्यो श्रमदानमा।
यो जोस चाहिँ यति धेरै किन निकालिराख्नु भएको छ, के हो यो?
देशको लागि हो यो। हजुर, देशको लागि, हर्काबादको लागि होइन, विश्वव्यापक नै अब हर्काबाद भनेपछि त चिनिहाल्नुहुन्छ।
देशको लागि।
त्यसको लागि चाहिँ श्रमदानको लागि देशकोमा केही हुन्छ कि भनेर चाहिँ हामी श्रमदानमा लागिरहेको छौँ।
ल यहाँ खोटाङबाट, खोटाङ जन्ते ढुङ्गाबाट पनि आउनु भएको छ। गाउँपालिकाका अध्यक्ष ज्यू पनि हुनुहुन्छ यहाँ।
आज श्रमदान गर्न आइपुग्नु भएको छ। यहाँ हाम्रो भेना पनि आइपुग्नु भयो। ल भेनाज्यू पनि आइपुग्नु भयो। ल
आफूले सकेको मैले पनि सहयोग गरिरहेको छु र साथीहरूले पनि सहयोग।
निकै गर्नुपर्छ। ओहो ओहो, निकै ठुल्ठुलो आउँदैछ है।
मेरो नाम सबिता राई हो।